दर्शकवृन्द, म यतिखेर चाहिँ फालीकोट राई गाउँमा चाहिँ आएर चाहिँ हाम्रो भेनासँग चाहिँ कुराकानी गर्ने अवसर मिलेर चाहिँ उहाँसँग कुराकानी गर्दैछु। भेनाको नाम भनिदिनुहोस् न।
नाम मानबहादुर राई हो।
मानबहादुर राई। भेनाको जन्ममिति कहिले हो, याद छ?
2005 साल।
2005 सालमा जन्मिनु भयो रहेछ। भनेपछि त मैले त स्पेसल्ली यो 5 साल 10 सालभन्दा अगाडिको मान्छे, त्यतिखेरको मान्छेहरूको चाहिँ भिडियो बनाएर राख्ने गरेछ। अनि त्यस पछाडि भेनासँग पनि भेट भयो। भेना जन्मिनु भएको चाहिँ यही ठाउँमै फालीकोटमा,
यही ठाउँमै हो।
यहीँ जन्मिनु भयो। अनि कर्म स्थल चाहिँ उता आसाम कि कता बस्नुभयो?
अरुणाचल प्रदेश आसाम।
अरुणाचल प्रदेश बस्नुभयो। कति वर्ष बस्नुभयो भेना?
16, लगभग 16।
16 वर्ष बस्नुभयो। उहाँको भाषा पनि आउँछ होला अलिअलि?
आउँदैन त्यो हिन्दी।
हिन्दी नै प्रयोग गर्छ अरुणाचलमा।
भाषा उनीहरूको भाषा
अनि नेपालीहरू पनि धेरै हुन्छ भेना त्यहाँ?
नेपाली धेरै छ, धेरै अलि अथवा धेरै जस्तो त छैन, सरबरी जस्तो छ।
ए, नेपालीहरू हुनुहुन्छ है अरुणाचलमा?
ती त्यहाँका आदिवासीहरू अलिक कम कम छ।
हजुर।
छ अनि ए उयो पारिपट्टि उस्तो टाढी उतिर एक बस्ती भयो नि, हो डाँडा उतिर जस्तो एक बस्ती, त्यस्तै त्यस्तै पातलो।
ए, बोलाउँदा ए यता त्यता पनि यता नेपाल जस्तै हुन्छ अरुणाचल ठ्याक्कै?
ए पहाड अरू तिखारीको पहाड हो, यो खोटाङ जस्तो हुँदो रहेछ क्या। खोटाङ अस्ति म गएर हेरेँ, खोटाङ र त्यो हेर्दा ठ्याक्कै एउटै स्याप चुचुरो नि तिखारीको पहाड।
हजुर।
हाम्रो मठारीको छ यो फालीको।
त्यहाँ चाहिँ अझ खतरनाक पहाड है, चुच्चो परेको
होइन, दुईजना अघि पछि हिँड्नु हुँदैन, अघिबाट ढुङ्गा झऱ्यो पछिल्लो मार्छ, यसो साइड लाएर हिँड्नुपर्छ सँगसँगै।
त्यस्तो ठाउँ हुन्छ है।
त्यस्तो
यस त्यो भारतमै पर्छ भएन त्यो अरुणाचल भन्ने?
डर लाग्दो प्रान्त हो भारतकै
भारतकै एउटा प्रान्त हो अरुणाचल भन्नेमा।
अरुणाचल प्रदेश प्रान्त भयो।
त्यहाँ लामो समय 18 वर्ष बसेर चाहिँ नेपालतिरै आउनु, 16 वर्ष, सरी 16 वर्ष बसेर पनि आउनुभयो।
16 लगभग 16।
अनि त्यस पछाडि यहाँ आएर पनि हाम्रो दिदीलाई बिहा गर्नुभयो। कतिजना भान्जा भान्जी? दुईजना भान्जा एकजना भान्जी हुनुहुन्छ नि।
तिनजना।
एकदम खुसी लागेको छ तपाईँसँग भेट हुँदाखेरि भेना है। यसरी मौकाले भेना पनि तलतिर तराईतिर हुनुहुन्थेछ, यहाँ पनि ठ्याक्क आउनुभएको नयाँ सालमा। हिजो पनि भेट भएको थियो, तर मान्छेसँग धेरै भिडभडाकामा भएर चाहिँ मैले धेरै कुराकानी गरिनँ। अहिले चाहिँ एउटा सम्झना होस् भन्ने उद्देश्यले चाहिँ एउटा भिडियो बनाइराखेको छु। अनि भेनाहरू कति वर्षको उमेरमा जानुभएको थियो अरुणाचल प्रदेश?
ठिकै छ। म 24 वर्ष गएको थिएँ।
24 वर्ष हुनुहुन्थ्यो। गाउँको साथीभाइ मिलेर जानुभएको थियो कि एक्लै?
साथीभाइ भन्दा पहाड कान्छु, मल्लैको भाइ कान्छु, त्यो मलाई उतै हरायो।
ए, आउनु भएन है?
देखे पाएको छु, आएर भेट गरेर गयो, त्यहाँदेखि आएन, म आएँ। ऊ आउनु मन गरेन, उतै उतै छ कि मरिसक्यो कि थाहा छैन।
अहिले उतै हुनुहुन्छ कि थाहा छैन है? ए, अनि भेना एउटा हाम्रो भेनासँग चाहिँ धामी बस्ने एउटा बिजुवा अथवा एउटा के भन्नु अद्भुत क्षमता छ होइन? त्यो तपाईँ आफै उत्रिनु भएको धामी हो भेना?
अलि जस्तो अनि आफै त अनि पहिलो त
आफै भुइँफुट्टा है धामी। अनि कहिलेकाहीँ यसो बस्नुहुन्छ धामी?
छैन। अब बुढो भइयो, कहाँ सकिन्छ, सकिँदैन, दबाईले बाँचेको छ।
सक्नु? हजुर।
अब
रोग लागेको छ भेना? के हुन्छ भेनालाई? Pressure, sugar, blood pressure high?
pressure छ हो, यो मुटुहरू दबाई खाएको छु 4 किसिमको, त्यसरी बाँचेको छ।
ए, अहिले आरामै हुनुहुन्छ नि हुनु त, मतलब त्यति शरीरलाई।
अहिले भन्दा नि यो हात खुट्टा झमझमाएर उचाल्नु हुँदैन, त्यस्तै लाग्दैन, त्यस्तै समस्यै छ अब रोगले।
हजुर हजुर, हिन्डुल गरिराख्नुपर्छ भेना, यस्तै हो। अब
हिँड्नु त बिहान बिहान उहाँ त म बिराटमा त हिँड्थेँ, यहाँ त खोइ कता हिँड्दै हिँड्दैन।
यहाँ पनि मासतिर रोडमा निस्किने, हिँड्ने, तल्लो गर माथिल्लो गर।
ए रोडमा हिँड्नु चर्को हलेसी गएको, त्यो गुफाबाट निक्लिनु
हलेसी पनि पुग्नुभयो?
ए साह्रो गाह्रो पऱ्यो।
हजुर
7-8 ठाउँ 9-10 ठाउँ मेरो बल्ल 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 एउटा गुफा पार गरेँ।
हजुर।
दोस्रो चाहिँ अलिक
कतिवटा गुफा रहेछ भेना त्यहाँ हलेसीमा?
दुईवटा
दुईवटा गुफा छ। भेना पहिले पनि पुग्नु भएको थियो, यसै पालि पुग्नुभयो?
पालि हो होइन, भगवान् छैन भन्नेले त्यहाँ गएर हेरेपछि रहेछ भन्ने विश्वास हुँदो रहेछ त्यहाँ।
हजुर।
मैले गरेँ।
हलेसीमा त्यहाँ के रहेछ त्यस्तो अद्भुत
चट्याङ चाहिँ यस्तो रहेछ कि तलबाट मैदानबाट सट् यस्तो गएको, अब त्यस्तै 20 फुट 25-30 फुट जति, त्यहाँबाट फर ऊ निक्लेको भन एकदम आकाश देखिने चट्टान चाहिँ ढुङ्गै ढुङ्गाको अरू केही त्यहाँ पलाएको छैन।
चट्टान? अँ चिप्लेर गएको ठाउँ पुरै फारिएको छ भेना। भले
पुरै होइन ग्राउन्ड नि हौ त्यो जस्तो भकारी जस्तो नि त्यो बेरिएको। अनि त्यो ठाउँ ठाउँ पाइला होइन मान्छेको पाइला उक्लिँदा उक्लिएको जस्तो।
आँखैले देख्नु कस्तो पाइला रहेछ, मान्छेको पाइला नि छ त्यहाँ। हजुर,
अनि तलतिर गाईका थुन्ने ती त्यो के शङ्ख बज्ने त्यहीँ रहेछ, पुइँ पुइँ बज्ने शङ्ख टक्कै।
अचम्मको ठाउँ छ है। फुकेपछि बच्छ। ए हजुर,
अनि त्यहाँबाट उनीहरूले अर्कोमा सिधै झरो तल तल्लै तल पुगिन्छ क्या भन्छ त्यति गहिरो खाडा। त्यहाँबाट यस्तै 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 घुम्दै
पातालै पुगिन्छ जस्तो
तल कुहीँपट्टि यस्तो नि हौ। अनि यस्तो झरो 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 मैदानमा शिवजीको मूर्ति रहेछ शिला।
हलेसीमा। हजुर हजुर,
अनि यस्तोपट्टि कुनै एउटा खोप्चो रहेछ ओह्रालो, त्यहाँ पार्वतीको पनि थियो, त्यो दर्शन गरियो अनि आइयो।
जे होस् दर्शन गर्नुभयो होला। हजुर, फर्केर आउनुभएछ, राम्रो कुरा हो। अनि भेनाहरू त त्यो विद्यामा होइन, धामी बस्दाखेरि विद्यामा सबै हलेसी अथवा तीर्थधामहरू पुग्नुहुन्छ होला नि।
त्यो त बोल्दैन, त्यो हाम्रो उत्पत्ति त्यो राशि डाँडा भन्छ, त्यहाँदेखि अलिक ओह्रालो रहेछ क्या।
ए हजुर, त्यो ठाउँ पुग्नुभयो।
त्यहाँ त्यो के अरे के भन्छ हौ, श्यामा तामाको सृष्टि त्यहाँ अल्पिएको।
हजुर,
त्यहाँ भन्थ्यो भने यहाँदेखिको ठुलो वर्गतिर छ, त्यस्तै नै सिधै त्यहाँदेखिको हाम्रो कान्छा जति घर जति चाहिँ मरितरी गएँ, त्यहाँ जानु मन छ।
अँ अँ
अनि के गर्नु, छोराले अनि कान्छाले बोकेर त्यहाँदेखि मालदा घर जति पुर्यायो, त्यहाँ बिसायो
भन्नुभयो, यता हेरेर भन्नुहोस् त।
त्यहाँ बिसायो।
अँ
त्यहाँदेखि अनि अलिक एक खुर्किला गएँ, त्यस्तै 16-18 खुर्किला।
हजुर,
त्यहाँदेखि फेरि बोको अनि बल्ल अनि माथि पुर्याएर हेरेँ त्यो।
ठिक छ त। तपाईँले सानोमा छोरा पनि बोक्नुभयो, छोरीलाई पनि ढाडमा बोकेर काम गर्नुभयो होइन। जतिखेर पनि छोराछोरीलाई यस्तो कुम्लोमा काँधमा राखेर काम गर्नुहुन्थ्यो। अहिले बुढेसकाल हुनुभयो, छोराले बोक्नु भएछ। यस्तै असल छोरा चाहिँ सबैको जन्मियोस् है। भान्जा चाहिँ ज्ञानी हुनुहुन्छ, खुसी लाग्छ।
म हिँड्नु सक्ने भने फेरि जान्थेँ त्यहाँ, के गर्नु अब सक्थिनँ पहिला जानु।
हजुर
पहिला पहिला गइएन, अलिक हिँड्नु सक्ने भन्दा पैसा चाहियो, पैसा नभएको दुःख।
हजुर, यतिखेर अब त्यही त रहर छ।
अनि के यत्रो अनि यतिखेर अब हिँड्नु सक्दिनँ, अर्कालाई दुःख दिएर के जानु हौ होइन। त्यहाँ भाइ छोरासँग बोकी मारे रौँ हेर्नु आयो, मलाई तीर्थ गर्नु छैन भने त्यत्तिकै।
हजुर, ल भेना, म भिडियोको अन्तिम चरणमा छु, हात यस्तो हल्लाइदिनुहोस् त।
ल हवस् हवस् भाइ, ल।
हस्, thank you. हस् हस्।